नमस्कार, जय गोर्खा, जय गोर्खाल्यान्ड। र साँच्चै नै आज खरसाङको जुन जनसभा भएको 15 दिन पुग्यो र 15 दिनको अल्टिमेटम दिने मान्छे, खरसाङको स्टेजबाट बोल्ने मान्छेले के भनेको थियो भने, तपाईँकै कुरो दोहोऱ्याउँछु, 15 दिन पछाडि दार्जिलिङमा एकजना नेता रहँदैन, खरसाङमा एकजना नेता रहँदैन भनेर हाम्रा पार्टी अध्यक्ष अनि महासचिवज्यूलाई इङ्गित गर्नुभएको थियो। तर त्यसको विपरीत आज के भयो भने उहाँहरूको ताकहरू केही थिएन, गाउँघरमा घुमेर एउटा मान्छेलाई भ्रमको राजनीति गरिरहेको थियो। र त्यो भ्रम चाहिँ के भने अब जिटिएको चेयरम्यान जिटिए चाहिँ मेरो हातमा आउँछ, यिनीहरूको केही पनि हुँदैन र म चाहिँ त्यो चौकीमा बसेको हुन्छु भनेर उहाँ गाउँघर घुम्नु भएको थियो। यहाँसम्म कि अब हाम्रो त लिस्ट पनि तयार भएको थियो अरे, हामीले जमिन खोज्नुपर्ने, सिलगढीतिर घर खोज्नुपर्ने यस्तो कुराहरू थियो। हाम्रो अध्यक्ष र महासचिव छोडेर हामी कतिपय नेतृत्वहरूको पनि लिस्ट बनिसकेको थियो। तर त्यसको विपरीत जब बङ्गालका मुख्यमन्त्रीले पुनः अनित थापाज्यूलाई नै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुखको रूपमा उहाँको जुन समय अवधि थियो त्यो समय अवधिलाई बढाइदिँदाखेरि चाहिँ यहाँनिर के प्रमाण भयो भने अब वास्तवमा गठबन्धन कसको कोसित रहेछ। र फेरि यहाँ अर्को कुरा पनि आउँछ, जनता कोसित छ। यदि जनता हामीसित नभएको भए अवश्य नै मुख्यमन्त्रीज्यूले अर्को स्टेप पनि लिन सक्थ्यो होला। तर उहाँको विश्वास बिनय तामाङ अनि अनित थापाज्यूले जनता जनार्दनलाई हातमा राखेको छ, उहाँहरूको सेवामा कार्य गरिरहेको छ। यो देखेर नै पुनः अनित थापाज्यूलाई चेयरम्यान पदमा फेरि नियुक्ति गर्दाखेरि चाहिँ यहाँनिर स्पष्ट भएको छ। र 15 दिन पछाडि कोही पनि रहँदैन भन्ने मान्छे चाहिँ आज आफै आफ्नो अस्तित्व खोज्नुपर्ने स्थितिमा आएको छ। किनभने अब जतिवटा गाउँघरमा उहाँ घुमेको थिए त्यहाँबाट त उहाँलाई प्रश्न तेर्सिन्छ, खोइ भएको, खोइ तपाईँ चेयरम्यान भएको, खोइ बिनय तामाङ र अनित थापा चाहिँ हराएको भन्ने प्रश्नहरू उहाँलाई तेर्सिन थालेपछि आज यो कुरो उहाँले जुन झुटको राजनीति गर्नु भइरहेको थियो त्यो झुटको राजनीति चाहिँ फेरि उदाङ्गो भएको छ। सहयोग गरेकोमा त्यो सहयोगलाई कसैले पनि सहयोग गर्छ भने त्यो राम्रो कुरो हो, तर उहाँसित कहाँबाट त्यो कुरा आउँदैछ, त्यो फिनान्स कहाँबाट आउँदैछ, हाम्रो आइबी डिआइबी जति पनि छन् उहाँहरूले पनि त्यो कुरोलाई चाहिँ एकदमै निर्कल गर्नुपर्छ। उहाँसित त्यस्तो सोर्स अफ इन्कम चाहिँ कहाँ छ? र विगतको कुरामा गर्नु हो भने त अब के भन्नु है, म धेरै कुरो भन्दिनँ। कन्ट्र्याक्टरहरूको उहाँसँग उहाँले के कस्तो विकास गर्यो, कन्ट्र्याक्टरहरूलाई कति घुमाए, त्यो एउटा अलगै छोडिदिनुहोस्। नक्सलबारीबाट छिर्ने भैँसीमा धरी उहाँले के गर्यो, व्यापार गर्यो। नेपालबाट छिर्दै गरेको गोरुमा पनि उहाँले व्यापार गर्यो। अब भैँसी र गोरुमा पैसा उठाउने मान्छेले त पैसा त जहीँबाट पनि बटुलिहाल्छ। र उहाँले जे जस्तो कर्म गर्छ म त त्यही भन्छु है, मान्छेले आफ्नो कर्मको फल पाउँछ र हामीले राम्रो कर्म गरेर गइरहेका छौँ र हाम्रो कर्मको फल अवश्य नै राम्रो हुन्छ। आजसम्म हाम्रो धेरैवटा चुनावी सभाहरू भइसक्यो, हामी मोटामोटी एउटा तयारीमा आइसकेका छौँ। अब त्यो सबै कुरो अहिले नै उजागर गर्नु त मिल्दैन है, भोलि पर्सिको दिन तपाईँहरूले देख्दै जानुहुन्छ। तर के हो भने गठबन्धनको कुरा आयो र दार्जिलिङ पहाडको 3वटा कन्स्टिट्युएन्सिजहरूको कुरा आउँछ, दार्जिलिङ, खरसाङ, कालेबुङ र मिरिक महकुमा पनि 24 खरसाङभित्र पर्ने हुनाले गर्दाखेरि यो 3वटा कन्स्टिट्युएन्सी जुन छ यो हाम्रो लागि इम्पोर्टेन्ट हो। साथै यो 3वटा कन्स्टिट्युएन्सीमा हाम्रो गठबन्धन छ, हाम्रो झन्डा छ, हाम्रो पार्टी छ, मुद्दा हाम्रो छ र क्यान्डिडेट पनि हाम्रो नै रहनेछ। यो समयले तपाईँहरूलाई बताउनेछ। र आजको दिनमा म यही नै भन्न चाहन्छु, 15 दिनको मिति सकिएर गयो र अब सायद फेरि उहाँले अर्को जस्तै 10 मार्च अब फेरि यहाँनिर 10 मार्च दोहोरिएर आउँदैछ नि है, अब मार्च महिनामा। अब कुन चाहिँ 10 मार्चमा चाहिँ उहाँले गोली ठोकेर गोर्खाल्यान्ड ल्याउने, गोर्खाल्यान्ड ल्याएन भने घर नबस्ने, यो कुरा हामी चुपो लागेर हामीले सहेर, हामीले हर कुरो सहेर हामीले उहाँलाई प्रतीक्षा बसेकै हो। तर न त 10 मार्चमा गोली ठोक्ने काम भयो, त्यो केवल जनतालाई झुक्क्याउने एउटा उहाँलाई त म त अब के जस्तो एउटा एक्टर जस्तो पो लाग्न थाल्यो। र एक्टिङमा उहाँ एकदमै निपुण हुनुहुन्छ र उहाँलाई यस्तै प्रकारको एक्टिङ गरेर चाहिँ हाम्रो पहाडलाई फेरि भलखाडामा नहालिदिने अनुरोध गर्दै मेरो भनाइलाई यही शेष गर्नभन्दा अगाडि सम्पूर्ण जनता जनार्दनलाई एक भएर अगाडि बढ्ने, हिजोको दिनमा हामी भेल भएर बग्दाखेरि पनि हामीले कतिवटा कुरो हासिल गर्न सकेनौँ र अब फेरि यो मौका आएको छ। भारतीय जनता पार्टीले जुन प्रकारले हामीलाई धोका दिने काम गर्यो, उहाँहरूको म्यानिफेस्टोमा भएको गोर्खाल्यान्ड हरायो, 11 जात गोष्ठीले केही पनि पाएन। साथसाथै यहाँनिर एउटा आज के पनि हुँदैछ भने चामल लकडाउनको अवधिमा चामल चाहिँ कसले बाँडेको, केन्द्र सरकारले बाँडेको भन्ने एउटा त्यो प्रकारको कुराहरू मान्छे बिचमा फैलिरहेछ। वास्तवमा त्यो सबै स्टेटको जुडिसियरीभित्र आउँछ र त्यो राज्य खाद्य ऐन मुताबिक चाहिँ सबैलाई बाँडिएको हो र कसै पनि भ्रममा नपरिदिने। आज यदि केन्द्र सरकार हामीप्रति केन्द्र सरकारले राम्रो सोचाइ राखेको भए अवश्य नै गोर्खाल्यान्ड हुन्थ्यो, 11 जात गोष्ठीले जनजातिको मान्यता पाएको हुन्थ्यो, तर त्यो सबै भएन। र यहाँनिर त म के भन्न चाहन्छु भने उहाँहरूले अन्न बाँड्नुको चाहिँ कुरा छोडिदिनुहोस्, उहाँहरूले सिआरपी बरु पठाएर हाम्रो दाजुभाइलाई गोली ठोक्ने काम चाहिँ केन्द्र सरकारले गरेको छ र त्यस्तो गोली ठोक्नु पठाउने मान्छेले चाहिँ चामल कुनै पनि दिँदैन। हाम्रो खाद्य ऐन मुताबिक हाम्रो मान्छेले पाएको हो र यसलाई पनि राजनीतिकरण नगरिदिने, पाउनुपर्ने अधिकार सबैले पाएको हुन्छ। र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनभरि अहिलेसम्म अनित थापा अनि बिनय तामाङज्यूको नेतृत्वमा जे जति कार्यहरू भइरहेको छ त्यो एकदमै पारदर्शी ढङ्गमा भएको छ। र भनिन्छ नि है, दोष लगाउनु सजिलो छ, अब त्यही दोष लगाउने काम मात्रै भइरहेछ र यो दोषारोपणको काम छोडेर विगतको भुलहरूलाई सुधार्ने, बिमल गुरुङज्यूले पनि अब गल्ती सुधार्नुपर्छ। उहाँले के कुरा ल्याएर आयो तर फेरि यहाँनिर आफ्नै दाजुभाइ बिचमा चाहिँ फेरि फुट हालेर यहाँनिर अर्कै राजनीति हुँदैछ र यो प्रकारको मानसिकता त्याग्नुपर्छ। र 14-15 दिनको जुन मिति पुग्यो है, त्यसमा चाहिँ म उहाँलाई पनि हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद।